अर्थवर्मको एकदमै इम्पोर्टेन्ट क्वेसन, इम्पोर्टेन्ट एकदम इम्पोर्टेन्ट है त। यिनीहरू चाहिँ नि यो चाहिँ नि पास्ट इयर क्वेसनमा सोधिसकेको क्वेसन र कुनै कुनै नसोधेको क्वेसन पनि आज म प्र्याक्टिस गराउँछु है त। In Pheretima the fertilization occurs in है त। यो गडेउलामा चाहिँ नि फर्टिलाइजेसन कहाँनिर अकर्स हुन्छ भन्दाखेरि कोकोनमा हुन्छ है त। कोकोन फर्मेसन त्यो पढायो होला नि तिमीहरूले। Which is the correct about earthworm? अर्थवर्मको के चाहिँ नि करेक्ट हो है त। Has brain but no head, has no locomotory organ, secrete cocoon around fertilized egg, can crawl on smooth surface easily भनेर भनेको छ है त। Has no brain but no head, यही नै हो एन्सर के। ब्रेन हुँदैन तर टाउको चाहिँ नि हुन्छ त, फर्स्ट सेगमेन्ट त्यसको टाउको जस्तै नै हो के। लुक है त, म कन्फर्म गरिदिइहाल्छु है त। कन्फर्मेसन हो, टूको ए नै हो के, टूको ए नै हो। अब 3 नम्बरमा हेरौँ। In earthworm HB is associated with, अब एचबी भने चाहिँ नि हेमोग्लोबिन एसोसिएटेड विथ केमा गर्छ के? RBC, both A and B, B none, plasma. प्लाज्मामा गर्छ है त। सब कतिलाई थाहा छ थाहा छैन, प्लाज्मामा गर्छ है त। अब flow of blood in dorsal blood vessel of earthworm is, अब 4 नम्बरको है त, ए हो कि ब्याकवर्ड हो कि फरवर्ड हो कि साइडवर्ड हो कि डाउनवर्ड हो है त। अब यसको एन्सर के रहेको छ कि तिमीहरू कमेन्ट गर भन्दा नि यसको एन्सर चाहिँ फरवर्ड हो है। अनि in earthworm type solar helps in, योले केमा हेल्प गर्छ भनेर भन्न खोजे है त। अब secreting some enzyme, accommodating dorsal blood vessel, increasing absorption area, none of above है त। यसको एन्सर चाहिँ यो बी हुन्छ है त, एकोमोडेसन डोर्सल ब्लड भेसल। अब 6 नम्बरमा गयौँ। Nephridia of earthworm are analogous to है त, nematoblast of hydra, tentacles of insect, flame cell of planaria, cilia of prawn है त। अब यो चाहिँ फ्लेम सेल अफ प्लानेरिया है त। फ्लेम सेल भने चाहिँ नि एक्सक्रेटरी अर्ग्यान भयो, नेफ्रिडिया नि एक्सक्रेटरी अर्ग्यान, त्यसैले है त। अब 7 नम्बरको है त, Chloragogen cell of earthworm are similar to an organ of vertebrate. केमा चाहिँ नि क्लोरागोगिन सेल भने के हो, यो केमा एसोसिएटेड हुन्छ भन्दा यो चाहिँ लिभरसँग एसोसिएटेड हुन्छ है त। Brain of earthworm is situated in, अब अर्थवर्मको ब्रेन कुन सेगमेन्टमा सिचुएटेड हुन्छ भनेको छ है त। अब अर्थवर्मको ब्रेन सिचुएटेड हुने भनेको होइन प्रोस्टोमियम 11 सेकेन्ड सेगमेन्टमा हो है त ब्रेन, ए होइन थर्ड सेगमेन्टमा हो नि अर्थवर्मको brain. Brain is situated in third segment है त, थर्ड सेगमेन्टमा। अनि यहाँनिर 2 नम्बरमा नि हेर के, has brain but no head, brain छ भन्न खोजे यो थर्ड सेगमेन्टमा हुन्छ है त ब्रेन। अब 9 नम्बरको है त, Number of lateral heart in Pheretima is, heart कतिवटा हुन्छ फेरिटिमामा है त, यो 8वटा हुन्छ। In Pheretima coelomic fluid contain, coelomic फ्लुइडमा के के हुन्छ भनेर भन्न खोजे है त। डिजल्भ हेमोग्लोबिन यो त हुँदै होइन, डिजल्भ आरबिसी होइन, ब्रोकन आरबिसी नै होइन, वाटरी प्लाज्मा हो है त यसको एन्सर चाहिँ यो। अनि in earthworm the brown pigment of the skin is due to, केले गर्दाखेरि, यो कमेन्ट गर है त। 11 नम्बरको तिमीहरू कमेन्ट गर है त। Chloragogen cell of earthworm are helpful in, chloragogen सेल्फले के गर्न एक्सक्रिसन है त। In earthworm spermatozoa are stored in, केमा स्टोर हुन्छ स्पर्मेट्रिक सी है त। 14 नम्बरको the accessory gland of earthworm is present in, accessory gland कहाँनिर प्रेजेन्ट हुन्छ त? 17 and 19, 18, 14, 15, 16, 9, 10 and 11, यो त हुँदैन, यो क्लाइटेलम रिजन भयो, 18 सेगमेन्ट होइन, अनि 9, 10, 11 त हुँदै होइन, यो यसको एन्सर 14को ए हो है त। अर्थवर्म रेस्पायर बाई, केले रेस्पायर गर्छ है त? यो चाहिँ एकदम सिम्पल टाइपको क्वेसन छ, तिमीहरू कमेन्ट गर है त यसको answer. The part of alimentary canal of earthworm that is line with cuticle is है त, यसको चाहिँ गिजार्ड हो यसको एन्सर हो।
The clitellum has, क्लाइटेलमसँग के हुन्छ के? अल अफ these है त। म्युकस ग्ल्यान्ड नि हुन्छ, एल्बुमिन ग्ल्यान्ड नि हुन्छ, कोकोन सेक्रेटिङ ग्ल्यान्ड नि हुन्छ, all of these. Male genital of earthworm is found in कतिमा हुन्छ यो है त। अब 18 नम्बरको क्वेसन छ, 18 नम्बर नै एन्सर कि सजिलो simple. The oviducal aperture of Pheretima lies on mid ventral side of the dash segment है त। कति सेगमेन्टमा? 13, 16, 15, 14, 14 सेगमेन्टमा है त। 14, 14, 14 हो, 14 हो, 14 हो। 20को latero oesophageal and supra oesophageal blood vessel in earthworm are joined by, त्यसको के हुन्छ है त? त्यसको एन्टेरियर लुप्स हुन्छ है त। Haemoglobin dissolve in plasma are found in, haemoglobin dissolve भएको प्लाज्मा केमा फाउन्ड हुन्छ भनेर सोधेको छ है त। अर्थोम हो त यो, अर्थोम नै हो। अब यति तिनटाको चाहिँ तिमीहरू कमेन्ट गर ल त। आजको लागि भिडियो यति नै, यति तिनटाको कमेन्ट गर ल त एन्सर तिमीहरू।